उत्साह दिने जमर्को लिएर यहाँ साथीभाइहरूले जुन चाहिँ एउटा नयाँ एउटा आयाम यो राधिका माविको इतिहासमा सुरुवात गर्नुभयो, यसलाई सहर्ष सहयोग अर्थात् सद्भाव र सुझावको रूपमा सदैव अडिने प्रतिबद्धता कायम गर्दै as a ex staff I will be stand up over here. Thank you.
म नन्दलाल सापकोटा यसमा 29 सालदेखि 64सम्म करिब 35 वर्ष जति काम गरेँ। मलाई हिस्ट्री टिचर भन्छन् र पिटी शिक्षक पनि भन्थे।
मैले साह्रै परिचय दिएँ मलाई पनि लाग्दैन, तपाईँले जान्नुहुन्छ चिन्नुहुन्छ, तैपनि औपचारिकता हो। म यसै विद्यालयमा 29 सालदेखि 64 सालसम्म अध्यापन गरेर रिटायर भएको शिक्षक हुँ। धन्यवाद।
मेरो नाम अन्तबहादुर धिताल। मेरो घर अहिले उर्लाबारी वार्ड नम्बर 8 हो, पूर्व पहिला प्राध्यापक थिएँ। म मेरो 2038 सालको एसएलसी हो। मैले बढी जसो संसदीय मोर्चामा कासदेखि माननीयसम्म भएँ र यस विद्यालयको 3 पटक व्यवस्थापन समितिका अध्यक्ष पनि भएँ र हाल अहिले माछा पालनको काम गरेको छु। म कृषकमा छु। यति भन्दै
सबैलाई नमस्कार। मेरो नाम चाहिँ उत्तम कुँवर हो। म चाहिँ एसएलसी 2039 सालको ब्याच, अहिले चाहिँ रिटायर भएर चाहिँ बसेको छु है, दमक वार्ड नम्बर 5।
नमस्कार सबैलाई। म यहाँको पहिलो विद्यार्थी भन्दा नि 29 सालको ब्याचको विद्यार्थी हो, तर हामीले यहाँ यति बेला स्वीकृत भएको थिएन हाम्रो यहाँको सरकारले। धेरै दुःख गरेर हामीले मावि स्थापना गऱ्यौँ होइन, र हामीले टेस्ट दिन चाहिँ मधुमल्ल गएर दिनु पर्यो, किनभने त्यति बेला स्वीकृत भएको थिएन। अहिले स्वीकृत नभएपछि हामी विद्यार्थी पहिलो त हो, तर टेस्ट दिन पाइएन यहाँबाट। र मैले 30 सालमा मधुमल्लबाट टेस्ट पास 30 सालमा पास गरेर यो विद्यालयमा 41 सालदेखि 68 सालसम्म मैले चाहिँ लेखनी गरेँ होइन। त्यसैले अब सबैलाई मेरो नमस्कार।
गुरुजन, मेरो गुरुजनहरूप्रति पनि हार्दिक नमस्कारहरू। म 36 साल 37 सालको ब्याच हो। मेरो नाम महेन्द्र कार्की हो। अहिले हाल विराटनगर महानगरपालिकामा हालमा बसोबास गर्दै आएको छु। धन्यवाद। नमस्कार, सम्पूर्ण गुरुहरूलाई पनि नमस्कार छ मेरो, सम्पूर्ण साथीहरूलाई पनि नमस्कार। म गणेश बहादुर कार्की, म यस राधिका मावि विद्यालयको 2035 सालको विद्यार्थी हो र त्यसपछि म विभिन्न वन सेवामा काम गरेँ र अहिले अवकाश प्राप्त छु। मेरो खास घर चाहिँ यहाँ नजिकै छ, राजघाट गाविस, र अहिले म काठमाडौँ कोटेश्वर बस्छु। नमस्कार।
सबैलाई नमस्कार। मेरो नाम भुवनबहादुर मगर, उर्लाबारी 5। म 2034 सालको ब्याच हुँ र अब विभिन्न उसले उर्लाबारी क्याम्पसमै 33 साल 33 वर्ष काम गरेर अहिले रिटायर भएर।
सम्पूर्ण उपस्थित नमस्ते। मेरो नाम चाहिँ टेकनाथ गिरी। मेरो बसाइ चाहिँ उर्लाबारी 9, पहिला चाहिँ राजघाट। म यहाँ 39 साल यो यस विद्यालयमा 2039 सालमा म एसएलसीको ब्याच। अनि हाल चाहिँ अब म रिटायर। मैले सौठा उच्च माविमा 23-24 वर्ष काम गरेँ। अनि अहिले म रिटायर भएर अहिले म घर बसेको।
नमस्कार, म सूर्य विनोद न्यौपाने, 37 सालको ब्याच हो, एसएलसीबाट।
प्राधिकरण हुँदै नेपाल टेलिभिजनबाट अवकाश प्राप्त, हाल व्यवसाय ग्राफिक।
नमस्कार सबै गुरुहरूलाई, साथीहरूलाई।